धेरै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
के के कुरा पाउनुभयो मुभीमा?
यसमा चाहिँ स्टोरी एकदम राम्रो छ होइन। अनि अहिलेको जुन राजनीति उसमा भ्रष्टाचारहरूको बारेमा छ, त्यसको बारेमा एकदम सकारात्मक छ होइन सबै कुरा। ओभरअल हेर्दाखेरि फर्स्टदेखि इन्डिङसम्म चाहिँ मान्छेहरूलाई एकदम अडिक्ट पनि छ। देशमा परिवर्तन ल्याउने एउटा सन्देश चाहिँ अब के दिन चाहन्छु भन्दाखेरि युवाहरूले चाहिँ एकदम हेर्नुपर्छ यो होइन। किन भन्दाखेरि यसको बारेमा चाहिँ युवाहरूले चाहिँ एकदम हेर्नै पर्ने जरुरी छ होइन। त्यसपछि अब हामीले पनि देशमा पनि राम्रो चिज गर्नुपर्छ भन्न चाहन्छु। हस्।
Thank you, धन्यवाद।
कस्तो रहेछ एज अ युथ, कतिको रिलेट गर्यो यो मुभीलाई?
एकदम धेरै नै अब भनौँ कुराहरू के आफ्नो घरतिरै बसेर के गर्नु, नेपालमा बसेर के गर्न सकिन्छ भन्ने कुराहरू पनि जस्तो लाग्छ।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
के के कुरा रहेछ मुभीमा?
मुभीमा धेरै कुरा सक बनायो क्या, धेरै इम्पोर्टेन्ट कुराहरू रहेछ यो मुभीहरूमा, राम्रो रहेछ भनेर बुझेँ, धेरै कुराहरू बुझेँ।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
यो बाटो बन्द गर्ने हुन्छ त्यो मुभी हजुरहरूलाई?
एकदम राम्रो छ। आफ्नै देशमा के गर्नुपर्छ विदेश जानुभन्दा।
के सन्देश दिन चाहनुहुन्छ आगामी भन्ने?
आफ्नै देशमा गरेर खाने, बाहिर नजाने।
जति मिहिनेत हामी बाहिर गर्छौँ नि, त्यति मिहिनेत आफ्नै देशमा गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ। आफ्नो फ्यामिलीको माया पाइन्छ।
एकदम रमाइलो, अहिलेको समय सन्दर्भसँग मिल्ने अनि अहिलेको समाजलाई चाहिँ एकदम पर्दामा उतारेको छ। एकदम खुसी लाग्यो, एकदम राम्रो बनेको।
एज अ फादर बच्चासँग आउनु भएको रहेछ होइन?
हजुर।
अब कतिको फादर
अब बच्चासँग हुँदाखेरि चाहिँ अब आफ्नो बुवा हुनुको जिम्मेवारीलाई चाहिँ यो मुभीले अझै राम्रोसँग दर्शाएको छ। एउटा असल अभिभावक भएर चाहिँ आफ्नो जिन्दगी यापन गर्नलाई कति अप्ठ्यारो छ समाजमा भन्ने कुरा चाहिँ एकदमै राम्रोसँग दर्शाएको छ। इमान्दार भएर चाहिँ आफ्नो काम गर्नुपर्छ भन्नेमा पनि सन्देश दिएको छ। एकदम खुसी लाग्यो।
उता मान्छे आउँदैन।
कस्तो लाग्यो भन्ने?
कस्तो लाग्यो तिमीलाई फिल्म? फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो? ओ दाइ, thank you.